नमस्कार, भूगोल पार्कको समकालीन संवादमा हामी फेरि पनि उपस्थित भइसकेका छौँ। युवा व्यवसायी, त्यसै गरी आफ्नो क्षेत्रमा एउटा वर्चस्व कमाएर बसिरहनुभएका हामी जस्तै युवाहरूको लागि प्रेरणाको स्रोत बन्न सक्ने व्यक्तित्वको आज हामी जीवन सन्दर्भ र उहाँले गर्दै आउनुभएको कर्मको बारेमा पनि केही छलफलहरू गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीसँग हुनुहुन्छ भैरवकुण्ड स्प्रिङ वाटरका एमडी दुर्गा प्रसाद पौडेलज्यू। स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँको एउटा समसामयिक विषयमा हामीले कुरा गर्दाखेरि एउटा देश विदेश पनि घुम्नु भएको छ। त्यसै गरी एउटा व्यवसायलाई जुन सिन्धुपाल्चोकको पानी काठमाडौँमा खुवाउनुपर्छ भन्ने कल्पना नै ठुलो हो जस्तो लाग्छ होइन। तपाईँले एउटा त्यो संस्था चलाउनु भएको छ, त्यो एउटा रोजगारी चाहिँ सिर्जना गराउनु भएको छ। विदेशबाट गएर आएर के गर्ने भन्ने चाहिँ एउटा अप्ठ्यारो बावजुदमा पनि तपाईँ अहिलेको व्यावसायिक यात्रा पारिवारिक रूपमा र देश विदेश मैले त जति बुझेको छु घुम्नु भएको छ। यसो हेर्दा तपाईँको यत्रो जीवन भोगाईको सुरुवाती कस्तो अवस्थाबाट भयो, तपाईँको बाल्यकाल अवस्था कस्तो थियो, तपाईँको परिवार कस्तो थियो, तपाईँको पढाइको अवस्था के छ भन्ने बारेमा कसैलाई बुझ्न मन लाग्यो भने कसरी बुझ्न सकिन्छ?
अब मेरो जन्म स्थान भनेको सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकको एउटा ग्रामीण भेगमा जन्मेको सानो बच्चा, सङ्घर्ष गर्दा गर्दा सङ्घर्ष, middle class family, त्यसबाट सङ्घर्ष गर्दा गर्दा गाउँमै पढियो, गाउँमै हुर्यो।
Middle class family,
पढ्नलाई त्यति धेरै कम छैन, मेरो +2 मात्रै हो। सरस्वती कलेजबाट हामीले के भन्छ ऊ गऱ्यो, के भन्छ त्यसलाई त्यो बेला के भन्थ्यो त्यसलाई चाहिँ आइए त्यहाँबाट गऱ्यौँ।
SLC plus IAL IA।
त्यसपछि अब त्यही हो, नेपालको पारिवारिक स्थिति भनौँ या भौगोलिक स्थिति भनौँ, हामी गाउँ छोडेर सहर आइयो। सहर आइसकेपछि पनि सङ्घर्ष गर्ने क्रममा के गर्ने कसो गर्ने भन्दा भन्दा कताबाट त्यो माहौल पनि त्यस्तै भएर विदेशतिर लागियो।
ए, कुन कुन देश जानुभयो?
विदेश जान मेरो बेस हामी गल्फै हो। अब त्यो बेलामा गल्फको ट्रेन चलेको थियो। अब गल्फ गइयो, गल्फ गएर 12-13 वर्ष बस्यो। 12-13 वर्ष त्यहाँ 12-13 वर्ष लगभग 12 वर्षको विदेश बसाएपछि अब आफ्नै भूमिमा केही गर्नुपर्छ भनेर नेपाल फर्कियो।
12-13 वर्ष बस्यो है।
साथीहरूसँग छलफल गरियो, के गर्दा उत्तम होला, के गर्न सकिएला, हाम्रो जीवन भोगाइको सङ्घर्ष, हामी गाउँमा हुर्केको मान्छे, अब के गर्ने त भन्दाखेरि प्रोडक्सन जुन ठाउँमा प्रोडक्सन छ त्यो ठाउँमा केही न केही हुने रहेछ। जस्तो आयातमुखी अर्थतन्त्रमा के गर्दा चाहिँ हामीले जीवन पनि चलाउन सक्छौँ र देशको लागि नै केही टेवा दिन सक्छौँ भन्ने कौतूहलता थियो मनमा। त्यसलाई चाहिँ हामीले के गर्ने भनेर भन्दाखेरि साथीहरूसँग छलफल गर्दा हामीसँग स्रोत के छ त भन्दा हामीसँग पानी छ अथवा हो। पानी भइसकेपछि अब शुद्ध पिउने पानी काठमाडौँवासीले पाएका छैनन्, पाएको छन् सीमित व्यक्तिले, सीमित ठाउँमा मात्रै छ।
खासमा सिन्धुपाल्चोकले त मेलम्ची पठाइदिएको छ, त्यसै गरी अब तपाईँहरूले पानी पठाइरहनु भएको छ, काठमाडौँ तीर्थ तपाईँहरूले भेज्नु भएको छ नि।
अब त्यो त तपाईँहरूको के भन्छ सोच हो होइन, पठाउने पठाएको छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ आफ्नो ठाउँबाट के चाहिँ गर्न सक्छौँ भनेर भन्दाखेरि हामी गाउँबाट सहर आयौँ, सहरमा बसोबास गर्ने भयौँ। सहरबाट हामी गाउँमा कुनै कार्यक्रम हुने बेलामा आफ्नो के भन्छ चाडबाड मनाउने उसमा हामी गाउँ फर्किने बेला चाहिँ हामी चाहिँ कस्तो भयौँ भने तपाईँ हाम्रो ठाउँमा बगिरहेको पानी चाहिँ खोलामा त्यत्तिकै गइरहेछ।
हो,
हामी काठमाडौँमा प्रशोधित पिउने पानी भनेर हामी बोतलमा प्याक गरेको बोरिङ गरेर पानी चाहिँ हामी बोतलमा बोकेर चाहिँ शुद्ध पानी भनेर हामी झारको पानी खाइरहेका छौँ।
जारको पानी शुद्ध पानी भनेर खान्छौँ हामी।
अहिले पनि हाम्रो त्यही नै हो। अनि हामी चाहिँ यहाँबाट गाउँ जाने, गाउँको गाउँ सहर बस्ने मान्छेले चाहिँ गाउँको पानी खान पाएन, हामीले गाउँको केही पनि खान पाएनौँ भनेर भन्छौँ। हामी गाउँमा भए मान्छेले चाहिँ सहरबाट हामी बोतल प्याक पानी बोकेर जान्छौँ हामी उता। त्यसमा चाहिँ हामीलाई अलिकति मनमा लागेको कुरा चाहिँ के भने हामी हाम्रो ठाउँको पानी जसरी बगेर गइरहेछ, हामी चाहिँ काठमाडौँबाट आउने बेला चाहिँ बोतलबाट के बोरिङ गरेर निकालेको पानी चाहिँ हामीले बोतलमा लिएर हामीले खाइरहेछौँ भन्दा चाहिँ यसलाई चाहिँ हामीले केही न केही हामीले के हाम्रो ठाउँबाट के गर्न सक्छौँ भनेर चाहिँ एउटा कन्सेप्ट आयो हाम्रो साथीहरू सबै मिल्दाखेरि। त्यो भएर चाहिँ हामीले सिन्धुपाल्चोकमा हामीले यो सिन्धुपाल्चोकको पानी चाहिँ हामीले काठमाडौँ लगेर बिक्री वितरण गरौँ न त, अब शुद्ध पानी पनि पियौँ, एउटा सेवा पनि हो अनि एउटा व्यापार व्यवसाय पनि हो भन्ने हिसाबले चाहिँ हामीले काम अगाडि बढाएका हौँ। अहिलेसम्म हाम्रो 2 वर्ष 2.5 वर्षको अन्तरालमा राम्रै पनि छ, हामी सङ्घर्षरतै छौँ अझै पनि।
एकदम होइन, व्यवसायमा हात हाल्नुभयो होइन, एउटा जुन कति युवाहरूको चाहिँ विदेश जानुभएको हुन्छ, सुरक्षित लगानी कहाँ हुन्छ, तपाईँले भने जस्तै बोक्रो रिसर्च हुन्छ हाम्रो, सर्लक्क हेर्छौँ, काम गर्छौँ, कतिवटा फेलियर पनि हुन्छ क्या। तर तपाईँहरूको एउटा हिसाबले हेर्दा सङ्गठनात्मक रूपमा र तपाईँले जसरी काम गरिरहनु भएको छ, एउटा लय चाहिँ फेरि हामी नेपालमै बस्दाखेरि कसरी काम गर्ने के गर्ने भन्ने खालको चाहिँ अलिक नमिल्दो रहेछ क्या। अनि काम राम्रोसँग गर्नुपर्छ भन्ने कुरामा पनि हामी चाहिँ अलिक तलमाथि भइहाल्छौँ, त्यसले गर्दा अलिक गाह्रो, जुन डेडिकेट भएर काम गर्दाखेरि त हुने रहेछ भन्ने खालको एउटा तपाईँहरूको कम्पनीको अहिलेको जुन बजारभरि प्रतिष्ठित रेस्टुरेन्टहरूमा पनि तपाईँहरूको बोतल पानी देख्दाखेरि म आफैलाई खुसी लाग्छ।
त्यो एउटा ठुलो प्लान छ होइन? तपाईँहरू त्यहाँ गाउँमा त्यत्रो लगानी चाहिँ अराउन्ड भन्न मिल्छ भने कति जति लगानी गर्नुभएको छ? मान्छेहरूले यत्रो लगानी गरेर के गर्नु लाग्यो पनि भने होला नि।
भने मान्छेले तपाईँले गर्न लगानी त यसरी गर्नुभयो, मलाई अरूबाट भन्दा पनि के भन्छ सरकारी निकायबाट नि के भन्छ गर्ने बेलामा तपाईँले यो ठाउँमा आएर यत्रो लगानी गर्ने हिम्मत चाहिँ कसरी जुटाउनु भयो भनेर भन्नुभएको थियो क्या।
ल
त्यो हिम्मत जुटाउने भनेको चाहिँ अब हामीले डेडिकेट भएर हामीले क्वालिटी सर्भिस हामीले क्वालिटी बेस गरेर हामीले दिन सक्यो भने त हामी त के भन्छ 2 वर्ष नसकौला, 3 वर्ष नहोला, चौथो वर्ष हामी सक्छौँ नि भन्ने एउटा आधारले प्रोडक्सन हो। प्रोडक्सनमा अब तत्कालै चाहिँ नहोला, बिस्तारो गर्दा हामीले गुडविल क्रिएट गर्दै जाँदाखेरि चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरेका हौँ। अब लगानी यति नै भयो भनेर त अब किन भनिरहनु र अब त्यो के भन्छ आफ्नो सेपरेट पनि राखौँ। अब भएको छ मेरो के भन्छ 7+ लगानी चाहिँ भएकै छ।
भएकै छ। जस फ्याक्ट्री तयारी गरेर अहिले प्रोडक्सनमा आइपुग्ने जेलमा।
7।
त्यही त सिन्धुपाल्चोक तपाईँहरूको सुकुटेभन्दा थोरै मासतिर, अब खासमा अहिले सुकुटे त धेरै युवाहरूको यसो चाहिँ गएर रमाइलो गरेर आउँ भन्ने खालको एउटा वातावरण पनि बन्छ, लोकल टुरिज्मको लागि हब छ त्यो ठाउँमा।
लोकल टुरिज्मको लागि एउटा हब छ।
अब तपाईँहरूले त्यत्रो चाहिँ मैले अघि नै भनिहालेँ, सरकारी निकाय आफ्ना आफन्तहरूबाट पनि कतिवटा ठाउँमा चाहिँ गाह्रो हुन्छ कि भन्ने खालको अवस्था आउँदै गर्दा तपाईँहरूले खोल्नुभयो। जस्तै अघि तपाईँले भन्नुभयो होइन, पानीको विषयवस्तुमा कति हामीलाई थाहा छैन, मलाई पनि कति थाहा छैन। भैरवकुण्डको पानी जुन चाहिँ स्प्रिङ वाटर जुन मूलबाट उठेको पानी र काठमाडौँमा गरेको पानी भन्दा त चाहिँ के हो भन्दाखेरि आरओ गरेको, फिल्टर गरेको अर्थात् जारको पानी त सबैभन्दा अघि तपाईँले भने जस्तो एक खालको मार्केटिङ चाहिँ त्यो लेभलको भएर अहिले हामी गाउँघरमा पनि सहरतिरका पानी बोकेर जान्छौँ, ती मूलका पानीहरू आउँदैनन्। अब तपाईँले लामो समय यसमै रिसर्च पनि गर्नुभएको छ, यसका अब विज्ञहरूसँग पनि भेट्नु भएको छ। खासमा पानी चाहिँ के हो, मूलको पानी र काठमाडौँको पानीमा के फरक छ भन्ने तुलना गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
मूलको पानी र के भन्छ यो बोरिङ गरेको पानीमा फरक के छ भनेर भन्दाखेरि बोरिङ गरेको पानीमा तपाईँको त्यो सबै केमिकलाइज गरिन्छ। अब विभिन्न ट्रिटमेन्टको तरिकाहरू अप्नाइन्छ। हामीले अरूकोतिर नजाउँ, अरूले के गर्छन् कसो गर्छन् मैले अरूको लागि इन्टरफियर गर्न मिल्दैन, हुँदैन, व्यवसायिक धर्मले पनि दिँदैन। हामीले गरेको भनेको चाहिँ तपाईँको नेचुरल ट्रिटमेन्ट मात्रै हो। हामी केमिकलाइजेसन केही पनि गर्दैनौँ, प्राकृतिक पानी दिन्छौँ हामी।
हामी प्राकृतिक पानी दिन्छौँ भनेर बुझ्नु पऱ्यो।
प्रकृतिमा जे छ त्यसमा हामीले फिल्ट्रेसन गर्दै नगर्ने भन्ने कुरो हुँदैन, फिल्ट्रेसन हामी गर्छौँ।
त्यसमा चाहिँ
त्यसमा नेचुरल फिल्टर गरेर हामीले के भन्छ त्यसरी काम गरेका हुन्छौँ। हाम्रो केमिकलाइजेसनमा चाहिँ केमिकल चाहिँ हाम्रो जिरो, हामी मिसाउँदैनौँ।
भनेको अहिले तपाईँले भनेको कुरालाई अहिले त्यो केमिकल भन्नुभयो, तपाईँको भाषामा तपाईँले बुझिरहनु भएको छ होइन। काठमाडौँका मान्छेहरूले पानी खाँदाखेरि शुद्ध पानी खाँदैनन्
शुद्ध पानी खाँदैनन् भनेर चाहिँ मैले अब कसरी भनौँ, अब शुद्ध पानी खान्छन्, शुद्ध पानी जसरी सिन्धुपाल्चोकको शुद्ध पानी छ त्यति शुद्ध चाहिँ प्युरिटी चाहिँ पाउँदैनन्।
भनेको त्यसमा केमिकल मिसिएको हुन्छ समग्र रूपमा।
मैले शुद्धै पानी तपाईँ
जस्तो यहाँका निस्किने पानी भने त बोरिङको पानी हो, खनेको पानी हो होइन।
बोरिङको पानी हो, यो
आफैमा त्यसमा चाहिँ तपाईँको अब विविध कुराहरू चाहिँ आइराखेकै हुन्छन्। कहिले पानीमा चाहिँ के पऱ्यो, कहिले के पऱ्यो, पानी राख्दै गर्दा यो रहेछ, कसैमा टिडिएस कम, कसै के। अहिले पछि त चाहिँ फिल्टरले गर्दाखेरि पानीमा कुन कुन गुण हुन्छन्, जस्तै प्राकृतिक पानीमा कुन कुन गुण हुन्छन् होइन, त्यसमा के के तत्त्वहरू हुन्छन्, जस्तै खनिज पदार्थको कुरा हामीले हेर्दा त पानी एउटा चाहिँ सामान्य पिउने तरल पदार्थको रूपमा देखिन्छ, तर पानीमा पनि त हामीलाई चाहिने तत्त्वहरू त छन् होला, ती चाहिँ के के छन्?
छन्। हाम्रो पानीमा चाहिँ तपाईँको पिएच हुन्छ, नेचुरल पिएच, टिडिएस, अनि त्यसपछि गएर तपाईँको जति पानी हामीलाई प्रशोधित पिउने पानीको लागि के भन्छ खाद्य विभागले तोकेको मापदण्ड छ, त्यो मापदण्डको भित्र रहेर हामीले काम गरिरहेका हुन्छौँ। अब त्यसमा हामीले त्यो मापदण्ड पुरा गर्न पनि हामीले कतिपय ठाउँमा तपाईँको के भन्छ फ्लेभर हालेर पानीलाई टेस्ट बढाउने हो कि पिएच एड गर्ने हो कि टिडिएस एड गर्ने, के एड गर्ने त्यसमा चाहिँ हामीले गरेका छैनौँ। हाम्रो नेचुरल्ली सोर्सबाट आएको पानीलाई जेलाई छ त्यसलाई नै हामी के भन्छ आधार मानेर त्यही नै हामीले गरिरहेका छौँ।
अझै तपाईँले एउटा फ्लेभरको कुरा गर्नुभयो भनेपछि पानी मिठो बनाउनलाई फ्लेभर पनि हाल्ने चलन हुन्छ क्या हो?
मान्छेले यसरी गर्छन् भनेर भन्छन्, अब त्यो चाहिँ अब गर्नेलाई थाहा होला, हामीले नगरेको कुनै पानी मिठो हुन्छ, तपाईँको त्यो पानी मिठो हुने भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्टले गर्ने हो।
भनेको कुनै पानी मिठो हुन्छ,
तपाईँको जतिमा तपाईँको अल्टिट्युड माथि हाई हुँदै जान्छ,
भनेको अलिक उचाइमा हिमाली क्षेत्रमा हुँदै जान्छ।
उचाइ हिमाली क्षेत्रमा जानुभयो भने तपाईँले पानीको बेटर टेस्ट पाउनुहुन्छ।
ए हो,
जति समुद्री सतहमा जानुहुन्छ त्यसमा अलिकति त्यही अनुसारको पानीको क्वालिटी अटोमेटिक घट्दै जाने।
भनेको मतलब यसरी बुझौँ न, के अरे लेकतिर हिउँ झर्ने ठाउँतिर पानी चाहिँ अलिक राम्रो अब मूलबाट फुट्ने कुरा अब त्यो आफै प्रशोधित भएर पनि आउला, राम्रो भयो।
आफै प्रशोधित भयो, राम्रो भयो।
तराईको पानी चाहिँ त्यति राम्रो हुँदैन अरे।
तराईको मात्रै नभनौँ, के भन्छ अन्डरग्राउन्डबाट निकाल्ने पानी भनेको चाहिँ तपाईँको आइरनको मात्रा बढी हुने, सबै त्यो फ्लेभरहरू के भन्छ नेचुरल तत्त्वहरूलाई हामीले त फिल्ट्रेसन गर्नु पर्यो।
नेचुरल तत्त्व
त्यहाँनिर त अब तपाईँको के भन्छ काठमाडौँकै कुरो गर्ने हो भने पनि तपाईँले बोरिङ गरेको पानीमा शुद्ध पानी त तपाईँले पाउनुहुन्न।
पाइँदैन।
तपाईँले घरमा पनि पानी बोरिङ गर्नुभयो होला, तपाईँको कुन क्वालिटीको पानी आउँछ, कतिको आइरन आउँछ, के आउँछ, तपाईँले त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, त्यही व्यवस्थापन गर्दा गर्दाखेरि पनि तपाईँले त्यो पिउनलाई योग्य तपाईँले बनाउन सक्नु भएको छैन है। हाम्रो सिन्धुपाल्चोकको पानीको केसमा त तपाईँले के भन्छ हामीले सिधा मूलबाटै पिउन सक्ने पानी हो नि त, त्यो पिराखै हो नि।
पिइराखेकै हो नि, हाम्रा बाजे पुर्खाले सबै पोखेको नि, हामीले पोखेको नि।
हामी गाउँमा जाने बेला, हामी गाउँमा जाने बेलामा तपाईँले के भन्छ हामीले फिल्टर गरेर त पानी पिउँदैनौँ नि। तपाईँहरू नि गाउँकै मान्छे हुनुहुन्छ होला है, गाउँ जानुहुन्छ होला, सिन्धुपाल्चोक जानुहुन्छ, तपाईँ काभ्रे जानुहुन्छ, जुनसुकै ठाउँमा जाँदा नि तपाईँले मूलबाट निक्लेको पानी त सरसर खाने हिँड्ने हो।
धारा पानी कलकल आउँछ, सरसर खाने हिँड्ने त हो नि।
हो त्यही पानीलाई हामीले अब त्यो कतिपय मान्छेको चाहिँ कन्सेप्ट के हुन्छ भने त्यहाँको पानी त तपाईँले बोतलमा भरेर त्यतिकै भइहाल्छ नि भनेर, तर त्यो चाहिँ हुँदैन है सर, फेरि त्यो चाहिँ हुँदैन।
ए भनेको त्यहाँ प्रविधि त किन त्यो पानीलाई चाहिँ लामो समय राख्नु पर्यो, त्यसको डेटको कुरा हुन्छन् होला होइन,
त्यसलाई पनि आफ्नो लामो समयसम्म राख्नु पर्यो, लामो समयसम्म राख्नु पर्यो। त्यसको लागि त्यहीँ पनि त के भन्छ फिल्टर ब्याक्टेरिया हुन सक्छन्, त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो।
ब्याक्टेरियाहरू हुन सक्छन्।
जति सजिलो पानीको लागि त्यो उहाँको पानीलाई त के छ र, एउटा बजारमा चाहिँ के चाहिँ होला भने पानीलाई नि किन यति पैसा तिर्नु भन्ने छ, तर बोतलमा हाल्ने पठाइदिने पानीलाई चाहिँ यति पैसा किन दिने, पानी त सस्तो पाइहाल्छ नि।
बोतलमा प्याक गर्ने पठाइदिने भन्ने खालको।
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पानी के हो त, पानी जीवन हो नि।
हाम्रो जीवनको 70% त पानी नै मात्रै छ।
हामी पानी नै छ, तपाईँको शरीरमा हेर्नु भने तपाईँले 70% पानी बोकेर हिँड्नु भएको छ। त्यही पानीलाई पनि सही व्यवस्थापन गर्न सकेन भने त स्वास्थ्य हाम्रो राम्रो नहोला नि।
होइन, यो पानीको कुरा र हेल्थसँगको रिलेटेड कुरा हाम्रो त्यो चाहिँ पेट्रोल नै हो होइन।
हो,
खानेकुरा र चाहिँ पानी भन्ने कुरा त मेजर नै हो, त्यसलाई राम्रोसँग म्यानेज गर्नु पनि गाह्रो हुन्छ।
त्यसलाई पनि अब हामीले के भन्छ कुन चाहिँ कसरी चाहिँ खाने चाहिँ के चाहिँ खाने त, हामी त खा त छौँ, प्यास त मेटाएको छौँ। प्यास मेटाउनु हामीले सही तरिकाले प्यास मेटाएको छौँ, सही कुरो भेटेर प्यास मेटाएका छौँ कि हामीले प्यास मात्रै मेटाएका छौँ भन्ने कुरो मेन कुरो हुन्छ क्या सर। त्यसको लागि चाहिँ नि हामीले अब हामी काठमाडौँकै मार्केटलाई हामीले आधार बनाएर सिन्धुपाल्चोकको पानी नै काठमाडौँवासीलाई खुवाउँ न त भन्ने हिसाबले एक हिसाबले त्यसरी काम गरेका छौँ।
जस्तो हजुरहरूले अघि कुरा गर्नुभयो, टिमको कुरा पनि गर्नुभयो होइन, तपाईँले भैरवकुण्ड नाम कसरी जुराउने सोच्नुभयो अनि टिममा कतिजना हुनुहुन्छ?
हाम्रो भैरवकुण्ड नाम जुराउने केसमा चाहिँ भैरवकुण्ड एउटा सिन्धुपाल्चोकको प्रख्यात ख्यातिप्राप्त एउटा के भन्छ धार्मिक स्थल पनि हो। त्यहाँ पनि अहिले पनि जानुभयो भने तपाईँले के भन्छ तीर्थयात्रा गर्न सक्नुहुन्छ, त्यो पनि भयो। अनि के भन्छ 3टा 4वटा नाम सेलेक्सन गर्दाखेरि हामीलाई कम्पनी रजिस्ट्रारबाट चाहिँ त्यो नाम कसैले इस्यु नगरे भएर चाहिँ हामीले त्यो पायौँ। एउटा प्लस पोइन्ट हाम्रो सिन्धुपाल्चोककै त्यो नाम पनि भयो।
नाम पनि भयो, त्यसैले गर्दा सिधै चाहिँ कम्पनी ब्रान्डिङलाई सजिलो।
हामी सबै सिन्धुपाल्चोक, हाम्रो टिमको सबै सिन्धुपाल्चोकवासी नै हौँ, सबै हामी एउटै गाउँटोलका छौँ।
ए
त्यो भएर पनि भैरवकुण्ड हामीलाई प्यारो लाग्यो हो।
कतिजना हुनुहुन्छ?
हामी 5 जना छौँ।
5जना हुनुहुन्छ।
हजुर।
कुन त अब विशेष त तपाईँले पनि देखिरहेको हुन्छु, अरू चाहिँ कुन कुन फिल्डमा हुनुहुन्छ, टिम म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ,
टिम म्यानेजमेन्ट हाम्रो के भन्छ अहिले म्यानेजमेन्टको पाटो मैले हेरिरहेको छु, अनि अरूहरूले आर्थिक सहयोग कसरी हुन्छ के गरी हुन्छ, हामी फ्रन्टमा एकजना देखे पनि हाम्रो के भन्छ सहकार्य चाहिँ निरन्तर चलिरहेको हुन्छ। हाम्रो बिहान बेलुका दिउँसो टाइम मिलाएर छलफल गर्ने, कसरी अगाडि बढ्ने, के गर्ने, कसो गर्ने, कसरी हामीले बेटर दिन सक्छौँ, कसरी हामीले कस्टमर सेटिस्फ्याक्सन गर्न सक्छौँ, कसरी हामीले क्वालिटी मेन्टेन गर्न सक्छौँ।
के भइरहेको छ भनेको अहिले तपाईँले अपरेसनमा चाहिँ सबैको सपोर्ट हुन्छ, काम मैले हेरिरहेको छु भन्नुभयो। जस्तै तपाईँसँग रहनुभएका अरू फिल्डका तपाईँको मेम्बरहरू चाहिँ के के गर्नुहुन्छ?
उहाँहरूको चाहिँ आफ्नो आफ्नो व्यापार व्यवसाय छ। कोही साथीहरू के भन्छ पार्टी प्यालेस चलाउनु भएको छ, कोहीको एक्सपोर्ट इम्पोर्टको बिजनेस छ, अब कोही मोबाइल एसेसरिजको छ, यस्तै आफू विविध छन्।
विभिन्न हुनुहुन्छ। त्यही त मैले यो किन जोडिराखेको छु भने हाम्रो नेपालमा चाहिँ कुनै पनि एउटा संस्था 20-25 वर्ष सामूहिकतामा नचलेको छन् के कतिवटा ठाउँमा, अनि त्यसलाई चाहिँ फुटको अवस्थाहरू आउने, अनि रिटर्न अफ इन्भेस्टमेन्ट आरओआईको कुराहरूमा चाहिँ डिस्कसन हुने होइन, त्यस्ता विविध समस्याहरू म्यानेजमेन्टमा अब तपाईँ बस्नु भएको छ। हामी कति कुरा त देशमा सिस्टम छैन भन्छौँ, कति हामी बनाउन पनि सक्दैनौँ। कहिलेकाहीँ टिममा चाहिँ काम गर्दै गर्दा यसो अप्ठ्यारो खालको अवस्था कहिले महसुस गर्नु भएको छ?
हामीलाई त्यस्तो बजारको लागि बजारीकरण गर्नेको लागि त्यस्तो छ, हामीले कसरी प्रगति गर्ने भने चाहिँ त्यस्तो अप्ठ्यारो स्थिति अहिले छैन हामीसँग, हाम्रो टिममा त्यो छैन।
भनेपछि मोर देन तपाईँहरूको काठमाडौँमा मोटामोटी हिसाब गर्दा कतिवटा रेस्टुरेन्ट जतिलाई चाहिँ पानी खुवाउनु भएको छ?
मोटामोटी मेरो काठमाडौँको लागि भने चाहिँ भैरवकुण्डको सर्भिस दिएको पानी भनेको 30-35 वटा रेस्टुरेन्टलाई छ, मैले हस्पिटालिटी दिएको छु। मैले 35-40 रेगुलर जानेहरू त्यति छन्। अब छिटपुट जाने गर्ने आउने यता त्यो त कति भइहाल्छन्।
ए
मेरो रेगुलर जाने चाहिँ त्यति छन्, 40-45वटा छ।
त्यही त तपाईँले एउटा लामो समय चाहिँ विदेश बसेँ भन्नुभयो, कतिले चाहिँ सिप सिकेर आएर पनि रिटर्न भएका नेपालीहरूले सिप सिकेँ मैले त्यहाँ र यसलाई गरेँ भन्छन्। तपाईँको फिल्ड चाहिँ यहीसँग रिलेटेड थियो कि तपाईँ कम्प्लिटली पुरा डिफ्रेन्टमा आएर चाहिँ बस्नुभयो फेरि?
म डिफ्रेन्टमा आएर बसेको, मेरो फिल्डै यो थिएन, मेरो मात्रै होइन, हाम्रो कसैको पनि थिएन, हामी जति टिममा थियौँ कसैको पनि थिएन।
ए
हामीले के भन्छ अब के गर्ने त भन्दा एउटा प्रोडक्सनमा जाउँ न त भन्ने हिसाबले प्रोडक्सनमा जाँदा चाहिँ केमा जाने भन्दा अत्यावश्यक भनेको एउटा पानी पनि भयो, एउटा सेवा पनि हो नि, र व्यापार पनि हो नि।
ए
अनि हाम्रो भूगोलमा तपाईँको के भन्छ सर्वसुलभ भनेको के छ त भन्दा पानी छ। हामीसँग जे छ त्यसलाई नै हामीले केही गरौँ त भन्छ, आफ्नो लोकल स्रोत साधनलाई चाहिँ हामीले केही गरौँ त, यसलाई प्रमोट केही गरौँ त, केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी लाग्यो हो।
भएका स्रोत र साधनलाई चाहिँ बिक्री वितरण गरौँ। 41-42 वर्ष हुनुभयो होइन, जीवनका भोगाईहरू कति तिता कति मिठा पनि छन् होला।
हजुर,
जिन्दगीमा आउँदै गर्दा देश विदेश जानुभएको छ, व्यवसाय गरिरहनु भएको छ, सम्झिन लायक हुन्छ नि कहिलेकाहीँ त्यो कुरा टर्निङ पोइन्ट जस्तो क्या, अलिक दुःख हुनेवाला जस्तो पनि, अनि कहिलेकाहीँ चाहिँ अलिक खुसी होला जस्तो पनि पोइन्टहरू आउँछन्। त्यो प्रेरणाको स्रोतहरू पनि हुन्छन्। जस्तै म यो चाहिँ बन्छु होला भन्ने सोचेको मान्छे अर्कै बनिरहेको हुन्छ कि कतिवटा कन्डिसनमा। काठमाडौँमा हुनुहुन्छ अहिले एउटा धेरै जसो अघि तपाईँले भने जस्तै हामी गाउँबाट आइसके पछाडि एउटा लेभलको सङ्घर्ष त भइहाल्छ, पारिवारिक स्थिति, अनि तपाईँले चाहिँ यस्तो भएको छ है मेरो, यो चाहिँ अलिक सम्झिन लायक छ व्यावसायिकमा या पर्सनल जिन्दगीमा भन्ने खालको केही त्यस्तो घटना छ त?
त्यस्तो पनि छैन, छ पनि। काम गर्दै जाँदाखेरि अब कहिले मेमोराइज पनि हुन्छन्, अब त्यो हुने अब त्यस्तै हो। त्यस्तो त्यति यस्तो चाहिँ मेरो टर्निङ पोइन्टै भने त्यस्तो छैन, सामान्य जिन्दगी चलिरहेकै छ मेरो। त्यस्तो के भन्छ मलाई चाहिँ यो आज चाहिँ यति भयो एक्साइटेड हुने त्यस्तो पनि छैन। नर्मल्ली जीवनमा के एउटा रफ्तार हुन्छ नि, त्यो रफ्तार चाहिँ आफूले छोडिएको छैन।
छोडिएको छैन।
अब एउटा सफलता पायो भनेर एकदम खुसी भएर म यस्तो भयो उस्तो भनेर त्यसरी हिँड्नलाई त्यो हिँड्ने पनि छैन, त्यस्तो आएको पनि छैन। अब व्यापार व्यवसाय गर्दाखेरि ल साह्रै नै नहुने भयो, अब घर कसरी चलाउँ, के गरौँ, कसो गरौँ, यहाँ गरौँ, वहाँ गरौँ, त्यस्तो तनाव पनि आइरहेको छैन। त्यसमा नर्मल्ली साधारणतया जिन्दगी कसरी अरूको जसरी चलेको छ स्मुथली जिन्दगी चलिरहेको छ।
जस जिन्दगीसँग सन्तुष्ट। मेन कुरा के हो भने हामी जहाँ काम गर्छौँ, जहाँ गरिरहेको छौँ, एउटा कहिलेकाहीँ डिमोटिभेट पनि हुने अवस्था आउनसक्छ, मोटिभ पनि हुने अवस्था आउनसक्छ। जस्तै धेरैजना युवाहरू चाहिँ विदेश जानुहुन्छ होइन, बिचमा पैसा कमाउनुहुन्छ, कमाउँछ पनि, अनि रिटर्न भइसके पछाडि आउँदा चाहिँ म बिचमा यति पैसा कमाएको बचत छैन भन्नुहुन्छ क्या। हामी फाइनेन्सियल म्यानेजमेन्ट अलिक चुकेका हुन्छौँ। जस्तो त्यस्ता युवाहरूलाई चाहिँ तपाईँले आएर एउटा बिजनेस इस्टाब्लिस गर्नुहुँदैछ, भोलि अरू कोही पनि आएर चाहिँ केही गर्छु भन्दाखेरिको अवस्थामा त म चाहिँ के भन्छु भने तिमी विदेश गएर आयौ भने भदौको भेला आउँछ अनि सुकिहाल्यो भने चाहिँ खतम हुन्छ, त्योबाट केही उम्रिने सक्ने एउटा केही फल दिने खालकोमा चाहिँ लगानी गर भन्ने सजेसन गर्छु। अब तपाईँले चाहिँ त्यो खालको जुन हाम्रो पारिवारिक वातावरण त अघि तपाईँले भने जस्तो हामी के गर्छौँ, कसैलाई घरमा हुनुहुन्छ, दिदीभाइ हुन्छन् अर्थात् बाबुआमा हुन्छन्, हेर्नुपर्ने हुन्छ भन्दा भन्दै हामीले आफ्नो लागि बचत गर्दैनौँ। अब तपाईँहरूको एउटा जुन जमात छ, तपाईँहरूले एउटा राम्रो लगानी गरेर एउटा संस्था खडा गर्नुभएको छ, ती आउने युवाहरूलाई चाहिँ बचत कसरी गर्नुपर्छ होला, उनीहरूले चाहिँ कस्तो खालको प्लानिङ गर्नुपर्छ होला? जस्तै स्टार्टअपको लागि पनि तपाईँ कम्प्लिट डिफ्रेन्ट फिल्डबाट भन्नुभयो, त्यसबाट आउने भोगाइहरू हुन्छन् नि, त्यसले चाहिँ कसरी सिकाउँछ जस्तो लाग्छ?
अब यसमा चाहिँ म के भन्छु भने अहिले विदेश गएर आएर अलिकति के भन्छ पैसा कमाएर के भन्छ हामीले सीमित अवधिको लागि पैसा कमाइ हुन्छ नहुने होइन, त्यो पैसाले चाहिँ जोगाएर हामीले भविष्यलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरोमा चाहिँ अब हाम्रो नेपाली कल्चर कस्तो भइदियो भने पैसा कमाउने, पैसा कमाएर त्यसलाई उत्पादन क्षेत्रमा छैन, उत्पादनमा हामी लगानी गर्न डराउँछौँ। हाम्रो चाहना के भने रिजल्ट छिटो चाहिन्छ हामीलाई, रिजल्ट छिटो चाहिने, रिजल्ट छिटो केमा गर्ने त भन्दा गयो 4 महिना 6 महिना 1 वर्ष 2 वर्ष बस्यो, 2 वर्ष बसेर 8-10 लाख रुपियाँ कमायो ल्यायो, अनि त्यसलाई छिटोभन्दा छिटो अब कसरी हुन्छ भन्दा जग्गामा लगानी गर्ने, अनि घरमा लगानी गर्ने, आफूसँग कमाइ छ उन्जेल त भएका पैसा के भन्छ उत्पादनमूलकमा छैन, तपाईँको फिक्समा भयो, तपाईँलाई त्यसमा सर्कुलेसन गर्न आफ्नो जिन्दगी चलाउनलाई ल मानौ न तपाईँले आफ्नो जिन्दगी चलाउनलाई तपाईँ बाहिर जानुभयो, देश छोडेर बाहिर जानुभयो भने तपाईँ त यसै नै उसै नै तपाईँले के भन्छ केही गर्न सक्नु भएन।
भएका पैसा सकायो उनीहरूले।
अब आगामी पुस्ताको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भनेर एउटा उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु भन्छ कि म बाहिर जाने जो व्यक्ति हुनुहुन्छ नि।
तर यस्तो रहेछ नि त, जस्तो तपाईँले भनिरहँदा के अरे उत्पादन चाहिँ गर्ने भनौँ, कति युवाहरू क्या म मार्केटमा पनि हेरिरहेको हुन्छु, टमाटर चाहिँ 4 टनले फालाइयो, बिक्री भएन होइन त, त्यो उत्पादनको कुराको समस्या उहाँहरूले त्यसरी गर्नुहुन्छ, कहिलेकाहीँ दर्शाउनुहुन्छ।
अनि कसै कसैले चाहिँ जस्तो हामी इम्पोर्टमै छौँ नि त, हामी चाहिँ परनिर्भरताको एउटा यस्तो खतरा शिकारमा घुलिसकेका छौँ। भारतबाट चाहिँ तपाईँको बिक्री हुँदा पनि भारतबाट आउने कुनै तरकारी होला, तपाईँले अघि भने जस्तै होइन, पानीकै कुरा पनि तपाईँको चाहिँ एउटाले गलत गरिदिएर त्यो चाहिँ माथि आउला, हो त्यस्ता खालका उत्तर चढावले गर्दा व्यवसाय अघि तपाईँले भने जस्तै हामी छोटो समय सोध्छौँ अनि उहाँहरूलाई चाहिँ फ्याट्ट छोडिदिनुहुन्छ क्या। अब व्यवसायमा चाहिने कुरा टिम कोअर्डिनेटको कुरा हामीसँग कम नै हुन्छ। अब उत्पादन र व्यवस्थापनका कुरालाई हेर्ने हो भने त हामी अहिलेको व्यवस्था, अहिले गरेको चाहिँ सरकारले गरेको विषयवस्तुहरूले पनि युवाहरूलाई त्यति मोटिभ गरेको छैन। अनि बरु 20 रुपियाँ किनेर खाउँ पनि भन्छन् नि त धेरैले त।
हो,
अब त्यसमा चाहिँ जस्तै तपाईँले भने जस्तै कुनै पनि एउटा व्यवसाय सुरु गर्दाखेरि त्योबाट कति समयमा रिजल्ट आउँछ भन्ने कुराको चाहिँ एक्सपेक्टेसन, जस्तो अब तपाईँहरूले प्लानिङ गरेर त्यो प्लान्ट बनाउन थालेर काम गरेर त 4-5 वर्ष भयो होला होइन, कति समय जतिको चाहिँ प्लानिङ लिँदाखेरि चाहिँ ठिक हुन्छ होला? तपाईँ अझ एउटा व्यवसायी पनि तपाईँ आफ्नो क्षेत्रबाट विदेशमै जानुभयो, आउनुभयो, देश घुम्नुभयो होइन, पारिवारिक रूपमा एउटा खालको सेटलमेन्ट हुनुभयो, सबैले सङ्घर्ष गरेर हामी जत्तिकै पनि तपाईँ जत्तिकै पनि जिन्दगी जिउन सकिरहेको अवस्था हुँदैन क्या। जति चाहिँ 20 वर्ष 12 वर्ष तपाईँ बस्नुभयो, 30 वर्ष बस्ने मान्छेको पनि त्योभन्दा काल लागेको अवस्था चाहिँ छ नि त नेपालमा। त्यो भएर त्यस्तालाई मान्छेलाई चाहिँ कसरी प्लानिङ गर्नुपर्छ होला भन्ने खालको चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लाग्दाखेरि तपाईँले आजको आज नै भोलिको भोलि तपाईँले रिजल्ट पाउनुहुन्न। कम्तीमा पनि तपाईँले एउटा टार्गेट राखेर काम गर्छ। तपाईँले पहिला बिजनेस प्लान गर्नुहोस्, बिजनेस प्लान गरिसकेपछि त्यसको 3 वर्षको लागि तपाईँले के भन्छ उसको लागि परीक्षणकाल राख्नुहोस्। बिइपीमा 3 वर्ष तपाईँ प्रोडक्सनमा गएर आउनै पर्छ। 3 वर्षसम्म चाहिँ तपाईँले के भन्छ बिइपीमा आउनुभयो भने प्रोडक्सनको रुलै त्यही हुन्छ। तपाईँले 3 वर्षमा बिइपी टच गर्ने हो, त्यसपछि तपाईँले 3 वर्ष र चौथो वर्ष लागिसकेपछि तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ। मिनिमम तपाईँले 5 वर्षको लागि चाहिँ मैले चाहिँ यो 5 वर्ष मैले एकदम सङ्घर्ष गर्नै पर्छ, मैले यो 5 वर्ष सङ्घर्ष गरेँ भने आगामी 50 वर्षको लागिलाई चाहिँ मलाई राम्रो हुन्छ है भन्ने सोचेर चाहिँ तपाईँले प्रोडक्सनमा काम गर्नुपर्छ। तपाईँले छिट्टो तपाईँलाई रिजल्ट चाहिन्छ, छिट्टो पैसा कमाएर म छिट्टै धनी हुन्छु भन्यो भने चाहिँ उत्पादनमूलक क्षेत्रमा काम गर्न सकिँदैन, त्यो नगरौँ।
छिटो छिटो पैसा कमाउने कुरामा त
छिट्टो पैसा कमाउनलाई चाहिँ तपाईँको छिटो मिठो गर्ने हाम्रो नेपालको संस्कारै त्यो छिटो मिठोले भएर चाहिँ अहिले हामी उत्पादनमा पछि परेका हौँ।
यस्तो भयो, जस्तै काम गर्दाखेरि जस्तै एक बोरा चामल फलाउनु परेको र त्यो वाला कुरामा जुन प्रोडक्सनको कुरामा आउँछ, राज्यगत नीति नभइकन खासै अब यो प्रोडक्सनमा हाम्रो पुस्ता जान्छ जस्तो छैन, हामी परनिर्भरमै छौँ। भोलि के चाहिँ इन्डियाले नाकाबन्दी लगाइदिनु पऱ्यो, अब केही हुँदै हुँदैन भने त 3 महिना त फल्छ फेरि। गाउँका त सबै जग्गा तपाईँको पनि चाहिँ बाझै छ, मेरो पनि बाझै छ होइन, हामीले त काम त गरेका छैनौँ।
हो,
अब त्यो अवस्था त नआउला भन्न फेरि सकिँदैन नि त।
सकिँदैन।
स्थिति त चाहिँ भोलि काम गर्दै जाँदा विश्व आर्थिक मन्दीको अवस्था छ, भोलि ल प्रोडक्सनका कुराहरू खानेकुराहरू चाहिँ नदिने भयो, इन्डियाले नदिने भयो भन्दाखेरि त हामीले उत्पादन गर्नुपर्छ, मान्छेहरू अहिले मान्दैनन्। त्यसको लागि जस्तो राज्यले अहिलेबाटै नीति बनाइदियो भने काम गर्न सजिलो होला भन्ने मलाई लाग्छ कि कहिलेकाहीँ।
राज्यले नीति बनाउनुपर्छ। नीति बनाइसके यहाँ कतिपय ठाउँमा मैले के पनि देखिरहेको छु भने तपाईँले नीति सरकारले बनाइदिन्छ, कार्यान्वयनको पक्ष छैन। कार्यान्वयन नीति बनाइदिएछ सरकार, नीति नियम हेर्नु हो भने तपाईँको के भन्छ नीति नियम पढ्नलाई एकदम राम्रो छ, हामीले भोग्या पनि हो। तपाईँको नीति नियम बनाएर ल मानव गाउँ बाँझो छ, तपाईँले अहिले हेर्नु गाउँमा जानुभयो भने तपाईँको के भन्छ 60% जमिन बाँझो छ, तपाईँको गाउँमा नि होला मेरो गाउँमा नि छ। त्यो बाँझो जमिनमा के उत्पादन हुन्छ त? त्यसलाई उत्पादन गर्न प्रमोट गर्ने नीति नियम त सरकारले बनाइदिनु पऱ्यो। ल नीति नियम नगरे पनि त्यहाँ उत्पादन हुने कुरो बजारीकरण गर्न सरकारले मात्रै सहजीकरण गरिदिने हो भने गाउँ
ग्यारेन्टी यसो गर्दै भइगयो नि, जस्तो तिमीले फलायो भने हामी बेचिदिन्छौँ भन्ने ग्यारेन्टीले भएन, त्यसको एउटा ग्यारेन्टी गर्ने जसले पनि काम गर्यो नि।
हामी बेचिदिन्छौँ भनेर एउटा ग्यारेन्टी गरिदिनु पऱ्यो नि, जसले नै काम गर्छ।
अब बेच्ने पनि प्रब्लम लिनु पऱ्यो,
कसैलाई पनि रहर छैन होला नि त, तपाईँको आफ्नो घरमा तालचा लाएर आएर के भन्छ सहरमा भाडामा बसेर बालबच्चा पढाउनेको रहर कसैको थिएन होला नि, विदेश जानु परेको छ।
त्यो मात्रै नभएर विदेश जानु परेको छ, बाकसमा फिर्किनु परेको छ नि, गाह्रो छ नि देश होइन।
त्यो बालबच्चै पाल्नलाई अहिले कसरी बालबच्चा पालौँ र कसरी यिनीहरूको बालबच्चाको भविष्य कसरी निर्धारण गरौँ भनेर मान्छे विदेश लागिरहेको छन् नि त, आफ्नो घर बाँझो राखेर। तपाईँ आफ्नो खेत जति छ खेत जग्गा बाँझो राखेर तपाईँले इन्डियाबाटै आएको चामल किनेर खाइरहनु भएको छ। र त्यसको लागि त सरकारले पनि अलिकति नीति नियम बनाइदिनु पर्यो। नीति नियम बनाउने मात्रै अहिले त स्थानीय सरकार छ नि, स्थानीय सरकारले त उसको लोकलमा त के भइरहेछ, यसको समस्या के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ, हामीले गर्नुपर्ने के हो, उनीहरूले गर्नुपर्ने के हो, त्यसलाई मल खादको व्यवस्था गरिदिने हो कि कहाँबाट हुन्छ, के गर्ने हुन्छ, उसलाई आफ्नो ठाउँमा काम गर्न प्रमोट गरिदिने, व्यवस्थापन गरिदिने, उसले उत्पादन तिमीहरू उत्पादन गर, तिमीहरूको उचित मूल्य दिएर, तिमीहरूको मूल्य दिएर म यहीँबाट बजारीकरण गरिदिन्छु भन्ने एउटा सरकारले नीति नियम बनाइदिएर त्यसको ग्यारेन्टी गर्यो भने कोही पनि मेरो विचारमा कोही पनि आफ्नो घर छोडेर जाँदैन, हात तल छोडेर कसैलाई पनि शरणार्थी हुन रहर छैन। त्यो भनेको त
विदेश जानु र काम गर्नु केही होला होइन, हामीले केही मान्छेहरू होलान्, तर हामीले गएर त्यहाँ त सङ्घर्षै गर्ने हो नि होइन। म एउटा कुरा जोड्न चाहन्छु क्या, जस्तो तपाईँलाई हामी नेपालमा काम गर्दाखेरि सरकारी कर्मचारीको विषयवस्तु हेर्ने हो भने पनि के छ, 10-4 को ड्युटी हुन्छ, 10 बजीको 10:30 11 बजी पुग्ने हो, सबै त्यसो छैन है फेरि। अनि 11 बजी पुगेपछि 1 बजीमा चिया खान निस्किनुहुन्छ, 2 बजीतिर आउनुहुन्छ, 3 बजी निस्किनुहुन्छ, सिद्धियो। र प्राइभेट सेक्टरमा के हुन्छ भने ड्युटी टाइममा आउँछ, काम कहिले जाला काम स्टाइलमा हामी काम गर्छौँ। विदेशको सिस्टम चाहिँ कस्तो हुन्छ?
विदेशको सिस्टम तपाईँको काम काम हो सबभन्दा पहिला भनेको ऊ हामी जाने भनेको काम गर्नलाई हो, उसले हामीलाई काम लगाउनु भने गदालाई जसरी काम लगाउने हो। तपाईँले यहाँको जस्तो नेपालमा तपाईँ काम नगरेर पनि नेपाल पछि परे हो। तपाईँ हामी यहाँ बस्यौँ भने केही काम गर्न नसक्ने, हामी केही काम नगर्ने, विदेशमा गयौँ भने जे पनि गर्न तयार हुने, 16 घन्टा नै काम गर्ने, 18 घन्टा नै काम गर्ने, 24 घन्टामा तपाईँको के भन्छ 19 घन्टा काम गरेर 5 घन्टा मात्रै सुतेर काम गर्ने मान्छे पनि छन्।
16 घन्टा पनि काम गर्ने, 18 घन्टा पनि काम गर्ने। सुन है, मैले यो कुरा
त्यति गर्दा पनि उसको जिन्दगी सहज भएको छैन भने त्यो 19 घन्टा हामीले आफ्नो देशमा लगाउन काम गर्ने वातावरण भयो भने हाम्रो देश त बन्ला नि।
भन्ला नि होइन, मैले चाहिँ यो कुरा किन जोडेको भने काठमाडौँ सुत्छ क्या होइन, यो काठमाडौँ भनेको मेजर सिटी हो, काठमाडौँ सुत्छ, बेलुका 6, 7, 8 बजेपछि सुत्छ, बिहान 6, 7 बजीसम्म सुत्छ, 12 घन्टा सुत्छ क्या।
काठमाडौँ सुत्छ हो,
यसो हेर्छु हाम्रा चाहिँ जो दाजुभाइ दिदीबहिनीहरू विदेश जान्छन्, मेरो नाइट ड्युटी छ भन्छन् क्या, उनीहरू सुत्दैनन् होइन।
उनीहरू सुत्दैन,
दुबई जस्तो देश चाहिँ तपाईँको केही छैन क्या त्यहाँ, मरुभूमि हो नि त। त्यो चाहिँ अहिले विश्वको सबैभन्दा खतरा आर्टिफिसियल कुराहरू चाहिँ युज गरेर त्यो चाहिँ टुरिज्मको हब छ, उनीहरूले पैसा कमाउँछन्।
दुनियाँको हक छ।
हाम्रो यस्तो राम्रो देशमा हामी चाहिँ घरमा बस्दा तपाईँले भने जस्तो कम्फर्ट जोन खोज्छौँ, भात पकाएर बरु उस्तै परेर नखाइ सुतौँ भन्ने खालको अवस्थासम्मको हामी त्यति अल्छी भएको छौँ होइन। म त्यही बिजनेसमा अहिले चाहिँ के अरे काम गरिरहेको छु। टाइममा कति त आवश्यकता पनि छ, हामी घरसम्म पुर्याइदिन्छौँ, खाना पनि बनाएर खानु पनि पर्दैन। प्रविधिले अहिले हामीलाई यति धेरै अल्छी बनाएको छ, तर यसलाई चाहिँ मजाले युज गरेर क्या कुनै एउटा नेपालीले, कुनै एउटा व्यक्तिले, म पनि आफ्नो सेक्टरमा काम गरिरहेको छु, तपाईँ आफ्नो सेक्टरमा काम गरिरहनु भएको छ, अहिले पनि तपाईँ चाहिँ बिहान 6-7 बजी उठ्नुहुन्छ, बेलुका 8-9 बजी 12-13 घन्टा तपाईँ अहिले पनि काम गर्नुहुन्छ। यसरी काम गर्दै गर्दाखेरि 30-35 हजारै कमाउनलाई गल्फ जानुपर्छ र कुनै एउटा पनि सेक्टरमा क्या?
कुनै पनि सेक्टरमा तपाईँले अघि नै भन्नुभयो नि सुत्या छ के। अब यो सुत्ने, अब यहाँनिर काम गर्छु भनेर भन्दा पनि काम गर्न नपाउने अवस्था पनि छ। अब गर्छु, अब कतिपयलाई अब यहाँनिर काम गरेर जीविका चलाउन गाह्रो पनि छ। त्यही अनुसारको काम चाहिँ गर्ने, 12 घन्टा काम गर्ने, 12 घन्टा काम गर्दाखेरि पनि तपाईँको जिन्दगी नचल्ने भएर नि विदेश गएका नि छन् चाहिँ। तर त्यो भन्दाखेरि पनि तपाईँले आफ्नो आफू हामीले चाहिँ हामी चाहिँ को हौँ त, के चाहिँ गर्न सक्छौँ त, अर्का जागिरे मात्रै सोच पनि नराखौँ न हामीले।
होइन, यस्तो होला
हामीसँग जे छ जसो छ तपाईँको के भन्छ, हामीले ल कृषि प्रधान देश भनेको छ, हामीसँग कसैको के
होइन, जस्तै सरले भने जस्तै मैले के भन्न खोजेको भने, जस्तो सुन्नु है त, एकजना मान्छेले 8 देखि 9 घन्टा ड्युटी हुन्छ होइन, त्यो एउटा उसको जागिर सेक्योर जागिर हुन्छ, उसँग समय कति हुन्छ?
हो
24 घन्टा हुन्छ, उसका परिवार हुन्छन्, ऊ एक्लै हुँदैन नि त।
24 घन्टा हुन्छ
एक्लै बसेर युरोपियन कन्ट्रीमा के हुन्छ, 4 घन्टा काम गरेर मान्छे खुसी हुन्छ भन्दाखेरि उनीहरू परिवारको रेस्पोन्सिबिलिटी लिँदैनन्। उनीहरू सबै कुरामा चाहिँ के हुन्छ, हामी एउटा जिन्दगीमा सानो कुरा क्या, जस्तो रिस्क कभरेज फ्याक्टरमा हामी विश्वास गर्दैनौँ। जस्तो विदेशमा सबै कुराको इन्सुरेन्स हुन्छ, हेल्थ इन्सुरेन्स हुन्छ, जान्छ, पैसा लागेन उसको, केही पैसा ट्याक्स तिर्छ, सिद्धियो। अर्को कुरा के हुन्छ, उसले काम गर्छ, यति समय काम गर्छ भनेपछि उसले चाहिँ भोलिको लागि बचाउँदैन, बच्चा पनि 17-18 वर्ष भइसकेपछि उनीहरूको आफ्नो काम गर्छन्, सिद्धियो, सिस्टम छ। हामी के गर्छौँ, नचाहिँदो एक खालको माया पनि गर्छौँ, हामी आफैलाई पनि बाबाआमाले माया गरेका हुन्, काम गर्न लाग्यो भने ओहो यत्रो दुःख गरिरहेछ भन्छौँ। म चाहिँ के भन्छु भने, जस्तै 8-9 घन्टा हामी ड्युटी गऱ्यौँ, कुनै एउटा संस्थामा काम गऱ्यौँ होइन, अनि उसको प्यासन हुन्छ, उसलाई काम गर्न लागेको मन लागेको कुरो हुन्छ। हामीले अहिले 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन चाहिएको छ। हामी विश्वको श्रम ऐन अनुसारको चाहिँ हामी के के काम गर्न चाहन्छौँ, तर विश्व गएर बाहिर गएर चाहिँ 18 घन्टा काम गर्छौँ भने यहाँनिर 18 घन्टा गर्नलाई एउटा 9 घन्टा काम गर्नुहोस्, एउटा संस्थामा काम गर्नुहोस्, तपाईँ चाहिँ टिक्नुहुन्छ, मेरो व्यक्तिगत धारणा क्या।
हो।
अनि तपाईँ 9 घन्टा चाहिँ आफ्नो कुनै एउटा काम सुरु गर्नुहोस् न त
पार्ट टाइम त्यो पनि गर्न सकिन्छ हो।
होइन। त्यसो गरेर दुईवटा सङ्घर्षहरू उसले 5 वर्ष काम गर्यो भने त त्यो फिल्डमा एक्सपर्ट भयो नि त, अनि त्यो मान्छे सस्टेन हुँदैन त।
हो,
जो पनि मान्छे काम गर्दाखेरि हुन्छ जस्तो लाग्छ क्या। अनि भएन भने तपाईँले भने जस्तो अघि हामी के छौँ भने एकचोटि लड्यो, ए अब यो हुँदैन छोडिदिने हो क्या।
छोडिदिउँ।
रिसर्च त हामी गर्दैनौँ।
हो,
त्यसको मार्केट फेरि कस्तो भयो भने हाम्रो सर्भिस सेक्टरको मार्केट चाहिँ आज तपाईँले पानी खोल्नुभयो, अब तपाईँको देखिन्छ, अनि फेरि हामी अलिअलि गफ पनि लाउँछौँ, यथार्थ कुरा भन्दैनौँ होइन, मेरो राम्रो छ पनि भन्छौँ नि त, कतिवटा केसमा भन्नु पनि पर्छ। अनि तपाईँकै छेउमा अर्कोले पानी खोल्छ, रेस्टुरेन्ट खोल्छ, तपाईँकै छेउमा रेस्टुरेन्ट खोल्छ, त्यहाँ स्वस्थ प्रतिस्पर्धा हुने हुने हब हुन्थ्यो।
हुन्थ्यो।
तर त्यहाँ के हुन्छ, त्यसले 5 रुपियाँ दियो, अब म 3 रुपियाँ दिन्छु हुन्छ होइन। अनि त्यसले के हुन्छ, हामी क्यालकुलेट नगरिकन चाहिँ बिजनेस डाउनमा जान्छ क्या सर।
हो,
जस्तै तपाईँकै फिल्डमा पनि त्यस्ता खालका कुराहरू कति आउँछन् आउँछन् होइन। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा हामी जान चाहने हो भने, नेपाललाई व्यवस्थित बनाउने हो भने, नेपाललाई आत्मनिर्भर बनाउने हो भने तपाईँले मलाई जस्तो प्रोडक्सन गर्ने अनि केही कुराहरू सिक्ने र काम गर्ने गऱ्यो भने त नेतालाई गाली गर्नुपर्छ र। जस्तो चुज गर्ने कुरा हिजो नि एउटा आइरहेको थियो क्या, 84 हुन्छ, अब अस्ति एउटा चुनाव भयो, तोकेर पठायौँ, भ्रष्टाचारका कन्डा आइरहेछन्, चाहिँ के अरे अब राज्य सञ्चालनमा कुर्सी ताङताङको अवस्था मात्रै रहन्छ सधैँ। अनि त्यसले गर्दाखेरि पनि युवाहरू अहिले 42% नेपालको जनसङ्ख्याको मेजोरिटी युवाको प्रतिशत अहिले जापानमा कुनै बेला चाहे चिनमा कुनै बेला त्यो खालको जनसङ्ख्या हुँदाखेरि विश्वको अर्थतन्त्र खिच्ने गरी काम गरेको थियो क्या त्यहाँको नेतृत्वले। अहिलेको हाम्रो नेतृत्वले के गरेको छ भने हामी विदेश गइरहेछौँ, अबको 20 वर्ष पछाडि यी मान्छे सबै बुढा हुन्छन्, तपाईँ बुढो हुनुहुन्छ, म बुढो हुन्छु, हामी चाहिँ के हुन्छौँ, अहिलेको जापानको अवस्थामा हुन्छौँ।
हो,
अनि हामीसँग त्यतिखेर स्रोत साधन पनि हुँदैन, अनि देश भोकमारीमा लाग्छ नि त। यो गर्नलाई त नेतृत्व पङ्क्तिबाट पनि त सोचेर त केही काम त गर्नु पर्यो नि त। जस्तै 60 वर्ष पुगेका हाम्रा बाबु हजुरबाहरूले काम गर्थे, अहिले हामी गर्न सक्दैनौँ होइन, हामी काम गर्न चाहँदैनौँ।
सक्दैनौँ।
त्यसले गर्दा त देशलाई त दीर्घकालीन रूपमा त लाँदैन। जस्तै जनसङ्ख्या वृद्धिको कुरा पनि त अस्ति भर्खरै कान्छाराम तामाङ के अरे हाम्रो मन्त्री, हटाइएका मन्त्रीले चाहिँ 5 लाख दिनुपर्छ भन्ने खालको एउटा चाहिँ प्रस्ताव लानु भएको छ। हो त्यस्तै अवस्था भोलि नआउला भन्न सकिन्छ र?
हो, अब त्यो अवस्था नआउनलाई चाहिँ नेतृत्वले पनि अलिकति विचार गर्ने बेला भएको छ कि। अब यहाँनिर चाहिँ कस्तो भइदियो भने तपाईँको आफ्नो देशमा सम्भावना के छ त्यसतिर अध्ययन नगरिकन हाम्रो गभर्मेन्ट कसरी गएको छ भने तपाईँले के भन्छ श्रम सम्झौता गर्न नयाँ गन्तव्य खोजिरहेको छ कि युवा बेच्नलाई। यो गलत हो नि। हामीसँग जे छ त्यसैलाई नै कसरी सदुपयोग गर्न सक्छौँ, हामी विश्व बजारमा कसरी जान सक्छौँ भन्ने सोच्नुपर्ने हो नि त नेतृत्वले। हामीलाई गभर्मेन्टले, राजनीतिक नेतृत्वले हामी देश बनाउँछौँ भनेर आएकाहरूले त्यसरी गर्नुपर्ने हो नि त। तर अहिले अवस्था कस्तो आइदियो भने तपाईँको आफ्नो बालबच्चा पालेर दुई छाक टार्न हामी विदेशी नै पर्ने अवस्था आयो। अब यसको लागि हामी राजनीति गर्ने मान्छेलाई नै म एउटा प्रश्न के गर्न चाहन्छु भने अबको 10 वर्षपछि तपाईँले यही हिसाबमा जाने युवा कहाँ पुग्छ र तपाईँहरू के को लागि राजनीति गर्नुहुन्छ त?
त्यही त कसलाई गर्ने राजनीति विकास सुन्दै
कसलाई विकास? अब तपाईँको पहिला विकास थिएन भनेर सहर आए, अहिले विकास गाउँमा गएको छ, धेरै थोर विकास गाउँमा गएको छ, गाउँमा मान्छे छैन, विकास गाउँ गयो, जनता सहर आए, सहरमा बस्ने मान्छे विदेश गए। अनि अब यही अवस्था रहने हो भने अब 10 वर्षपछि राजनीति चाहिँ कसको लागि गर्ने र के को लागि गर्ने त?
होइन, उपभोक्ताको कुरा तपाईँले गरे जस्तो कस्तो हो भने बाटो पुग्यो होइन, त्यहाँ चलाउने मान्छे छैन, गाडी चलाउने, त्यो बाटो हो के काम?
हो, त्यो बाटो के काम
2 जना 4 जना मान्छे होला नि, तिनीहरूलाई सुविधा चाहियो, तर त्योबाट त राज्यको खर्च मात्रै भयो नि। अब जस्तै हस्पिटल बन्छ कि गाउँमा, त्यहाँ डक्टर राखौँ, मेडिकल खोलौँ, त्यसले पनि काम गर्दैन। अब हामी चाहिँ त्यसरी गइसके पछाडि पपुलेसन अनुसारको विकास हुने हो। अब त्यो विकास मोडलले चाहिँ हामीलाई खासै फुलफिल हुँदैन। अब हामी सहर केन्द्रित भइसक्यौँ, तपाईँले भने जस्तो हो। अब गाउँ चाहिँ फर्किने अवस्था गाह्रो अवस्था छ, को फर्किने, कोही फर्किनै चाहँदैन होइन, दुःख गरेर भयो भने बरु यहीँ अब काम गरिन्छ, विदेश गइन्छ आउँछ, तपाईँले भने जस्तो अवस्था छ।
फर्किनै चाहँदैन।
नेपालको अब यो अवस्था हुँदाहुँदै पनि तपाईँहरूले एउटा जुन खालको इनिसिएट लिनुभएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ हाम्रो भैरव कुण्डमा
भैरवकुण्डमा मैले 17 जनालाई रोजगारी दिएको छु। मैले प्रत्यक्ष रूपमा 17 जनालाई रोजगारी दिएको छु।
प्रत्यक्ष रूपमा?
अब यसको लागि चाहिँ अब सङ्घर्ष चाहिँ धेरै नै गर्नुपर्छ। सरकारी निकायबाट त्यति राम्रो ऊ हुँदैन। सबभन्दा ठुलो समस्या भनेको हाम्रो ऊर्जाको समस्या छ। हामी गाउँमा छौँ, हामीसँग सेफ छैन। बत्ती तपाईँको यति धेरै के फ्लक्चुएसन आउँछ कि तपाईँको के भन्छ रेकर्ड गरी साध्यै छैन क्या। तपाईँको दिनको 11 चोटि 12 चोटिसम्म बत्ती आउने जाने आउने जाने भइरहन्छ कि। यसलाई मात्रै नै हाम्रो व्यवस्थापन गरिदिनु पनि हामीलाई काम गर्न सहज हुन्थ्यो।
अहिले पनि 12 चोटि जान्छ
अहिले पनि त्यस्तै छ, बत्तीको त्यस्तो हालत छ। अब त्यसको लागि हामीले धेरै सङ्घर्ष गरिरहेका छौँ, एउटा कोरिडोर मागेका छौँ, हामीले गरेका छौँ, के हुन्छ कसो हुन्छ त्यसलाई हामीले सम्बन्धित निकायमा कुरा राखिछोडेका छौँ, राखिरहेका छौँ।
ग्रामीण क्षेत्रमा।
त्यसको लागि नै गर्दा हुने, अब त्यो गरिदिनु भयो भने हामीलाई काम गर्नु सजिलो हुन्थ्यो। हामी चाहिँ के चाहन्छौँ भने हामीले लगानी गरेका छौँ, यो लगानीको सेक्युर हुने वातावरण चाहिँ हामीलाई नेतृत्व तहले सरकारी निकायबाट हामीलाई गरिदिनु भयो भने, जुन सरकारी निकायले हामीलाई गर्नुपर्ने कुरामा ऊर्जाको लागि भयो, बाटोघाटोको लागि भयो, बाटोघाटोको लागि त त्यति समस्या छैन, अब बजारीकरणको लागि नै हामी आफू गरेका हुन्छौँ। अनि त्यसको लागि त्यही अनुसारको क्वालिटी मेन्टेन गर्ने कुरामा के भन्छ सरकारी निकायबाट अनुगमन गर्ने कुरामा भयो, अब क्वालिटीहरूले राम्रोसँग मेन्टेन गरेको छैन के छ कसो छ त्यसलाई सल्लाह सुझाव दिने कुरा भयो, र यदि कसैले गल्ती गरेको छ भने यो चाहिँ भएन भनेर उसलाई सजेसन गर्ने कुरा हो। ती कुराहरूमा चाहिँ गभर्मेन्टको निकायबाट हामीलाई सल्लाह सुझाव भइदियो भने अझै पनि हामीले के भन्छ त्यसलाई बेटर क्वालिटी दिनलाई हामीलाई सहयोग हुने थियो।
जस्तै तपाईँले भने जस्तै कतिवटा चाहिँ युवाका प्रोग्रामहरू आइरहेका छन् होइन, लगानी गर्ने चाहिँ नेपालमा केही इन्टरप्रेनर गर्नेहरूलाई चाहिँ हामीले यो यो खालको चाहिँ स्किमहरू दिन्छौँ भनेका छन्, कुनै सहयोग लिनु भएको छ कि छैन? कसरी?
छैन, अहिलेसम्म छैन, त्यस्तो सहयोग लिएको छैन। अब हामी कहीँ खोजेर गएको पनि छैनौँ। अब ल तिमीहरूलाई यस्तो छ उस्तो छ भनेर अब कसैले हामीलाई भनेको छैन। हामी त्यसरी अनुदानको हिसाबमा र सरसहयोगको हिसाबमा हामी गएको छैनौँ। हामी अहिले जति गरेका छौँ आफ्नै बलबुताले गरिरहेका छौँ।
अब हामी लगभग एउटा सामान्य गफको अन्तिमतिर आउँदैछौँ। जुन तपाईँले भन्नुभएका कुराहरू कति प्रेरणादायी कुराहरू छन्, जस्तो उत्पादन सेक्टरमा काम गर, लामो समय चाहिँ टिकेर काम गर्नुपर्छ, अर्थात् विदेश जाँदा पनि सुख छैन, कतिलाई चाहिँ भर्खर जाउँ भन्ने पनि हुन्छ नि त। अहिले त स्टुडेन्ट भिसामा गएकाहरू चाहिँ खुलाल छ, विचार चाहिँ रोएर बसिरहेका छन् होइन। 37% चाहिँ ब्याज काटेर गएको हुन्छ, त्यो चाहिँ 3 वर्षमा डबल हुन्छ। त्यसले गर्दाखेरि भोलिको दिन कसरी चाहिँ आफ्नो सही बनाउने भन्ने पनि छँदैछ। यसै बिचमा कुनै कुराहरू चाहिँ यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छुटेको कुराहरू केही छ त?
यो हाम्रो छुटेको कुरा भन्दा नि हामीले चाहिँ के कन्सेप्ट युवाहरूलाई, अबको युवाहरूलाई के गरौँ भने हामी विदेश जाने धारणा छोडेर तपाईँलाई विदेशै तपाईँ जानुहुन्छ, तपाईँले त्यहाँ अलिकति पैसा कमाउनु होला आफ्नो ठाउँमा छ, तर तपाईँ त्यहाँ जाने भनेको तपाईँ कामै गर्न जाने हो। तपाईँ कामै गर्न जानेपछि त्यो आफूसँग जुन क्षमता छ त्यो आफ्नै देशमा उपयोग गर्न सक्नुभयो भने त्यो वातावरण हामीलाई बनाइदिने हो भने हाम्रो देशमा लाग्न धेरै समय लाग्दैन। जस्तो हामीले अघि तपाईँले पहिला गल्फकै कुरा निकाल्नु भएको थियो, दुबईमा केही छैन, मरुभूमि छ, उसँग अहिले दुनियाँको हब छ। किन छ त भन्यो भने त उसँग कसैको देखासेखी नगर्ने हो नि। तपाईँ दुबईसँग मरुभूमि छ, उसले त्यही अनुसारको काम गरिरहेको छ, उसँग डिजेल पेट्रोल छ, पेट्रोलियम ओइल फिल्डको उसलाई वरदान दिएको छ। कुनै न कुनै देशलाई प्रकृतिले केही न केही गरी खा भनेर दिएको छ, त्यसलाई सदुपयोग गर्न सक्नु नसक्नु आफ्नो कुरो हो। हामीसँग जे छ त्यसलाई नै कसरी हुन्छ सदुपयोग गर्नु। हामीसँग पानी छ नि, हामी जलस्रोतमा धनी हुन सक्छौँ, टुरिज्म छ, टुरिज्मसँग धनी हुन सक्छौँ।
विश्वका सबैभन्दा आश्चर्य कुराहरू नेपालमै छन् नि,
विश्वको आश्चर्य कुराहरू नेपालमै छन्। यिनीहरूलाई नै समेटौँ न, समेट्ने वातावरण बनाइदिउँ न गभर्मेन्ट सरकारले। युवाहरूलाई यहीँ बस्ने एउटा वातावरण मिलाइदिउँ, कसरी हुन्छ के गरी हुन्छ। अब यहाँनिर चाहिँ कसो भने तपाईँको कहाँबाट हुन्छ के गरी हुन्छ, कर चाहिँ उठाउँ, अब सेवा सुविधा भने चाहिँ अब पछि गर्नुलाई हुँदै जान्छ भने त्यस्तो त्यो भन्दा पनि कर पनि लिउँ, त्यो अनुसारको काम भएको छैन हेरौँ, युवालाई देशमै बस्ने वातावरण बनाउँ।
हुँदै जान्छ भनेर यहाँले एकदम महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसँग आउनुभयो र आफ्नो भनाइहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यति कुरा राख्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।